ओम नमः शिवाय, जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल यहाँहरूलाई माघ महात्म्य सुनाउने क्रममा, श्रवण गराउने क्रममा आज तेस्रो दिन तेस्रो अध्याय कथा प्रसङ्ग लिएर आएको छु। अन्तिम समय हेरेर सुनेर साथ दिनुहोला। शास्त्रले के बताएको छ भने, दिवसे माघ महात्म्यम स्वस्थानी शृणुयानिसि नाना पाप जडम वेत्तुम देवी निन्दा फलम तथा। के बताइएको छ भने, जो व्यक्तिले चाहिँ माघ महिनाभरि दिउँसोको समयमा माघ महात्म्यको कथा र रात्रिमा चाहिँ यदि स्वस्थानी व्रतकथा सुन्दछ मात्र भने पनि, व्रत बस्न नबसे पनि सुन्दछ मात्र भने पनि उसले करोडौँ यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर शास्त्रले बताइएका छन्। हजुरलाई मैले दोस्रो अध्यायको कथा प्रसङ्ग श्रवण गराएको थिएँ, पहिलो र दोस्रो। दोस्रो अध्यायको कथा प्रसङ्ग हामीले के श्रवण गरेका थियौँ भनेर भन्दाखेरि, जो दिलीप नामका राजा थिए उनले वशिष्ठ भाटौँ गएर प्रश्न गरे, हे वशिष्ठ मुनि, मलाई माघ महात्म्यको बारेमा बताइदिनु पर्यो भनेर प्रश्न गर्नुभयो। तब वशिष्ठ मुनिले भन्नुभएको थियो, हेर, एकजना भृगु नाम गरेका ऋषिले विद्याधर नाम गरेका गन्धर्वलाई दिव्य ज्ञान दिनुभएको छ माघ महात्म्यको बारेमा। भृगु ऋषिले जे ज्ञान दिनुभयो विद्याधरलाई, त्यही ज्ञान म पनि तिमीलाई सुनाउँछु, ध्यान दिएर सुन भनेर यस्तो प्रकारले ऋषि वशिष्ठले भन्न आँट्नुभयो। तब राजा दिलीपले अगाडि प्रश्न गर्दै भन्नुहुन्छ, हे गुरुदेव, ब्रह्मन कदा भृगु विप्रो निजगाद महीधरे तस्मै धर्मोपदेशं च कथयतां मे कुतूहलम। हे प्रभु, यो यस्ता प्रकारले ती जो ब्राह्मण जो भृगु ऋषि हुनुहुन्थ्यो, जो ब्राह्मण भृगु ऋषि हुनुहुन्थ्यो, उहाँले कहाँनिर कस्ता प्रकारले विद्याधर नाम गरेको गन्धर्वलाई उपदेश दिनुभयो, मलाई त सुन्ने बडो इच्छा छ, जान्ने इच्छा, मलाई आज्ञा होस्। ती ऋषिले विद्याधर नाम गरेको गन्धर्वलाई भृगु ऋषिले कहाँ उपदेश दिनुभयो, के के उपदेश दिनुभयो भनेर प्रश्न गर्नुहुँदछ। तेस्रो अध्यायमा कुन स्थानमा तपस्या गर्नुभयो भन्ने कुरोको मात्र वर्णन गरिएको छ। अगाडि वशिष्ठ ऋषि भन्नुहुन्छ, हेर बाबु, ध्यान दिएर सुन, हे राजन, उहिले एकपटक 12 वर्षसम्म पनि वर्षा भएन, जल वर्षेन, वर्षा भएन, जलै परेन, आकाशबाट पानीको थोपै पनि चुएन, अत्यन्त खडेरी लाग्यो, सबै हाहाकार मचियो सबैतिर, दसैँ दिशातिर देश देशान्तरतिर मान्छेहरूको अब भागाभाग भयो, कता जल छ, जलको खोजीको लागि सबै सबै हिँड्न आँटे। 12-12 वर्षसम्म खडेरी हुँदाखेरि कस्तो हुँदो कल्पना गर्नु त, त्यस्तो प्रकारको अवस्था त्यहाँ हुन आँट्यो। भृगु ऋषि पनि विन्ध्याचल नाम गरेको पर्वतको फेदीतिर उहाँ चाहिँ लाग्नुभयो। विन्ध्याचल नाम गरेको पर्वतमा बस्नेवाला जो भृगु ऋषि हुनुहुन्थ्यो, उहाँको पानी नपरेको कारणले गर्दा त्यहाँ स्वाहा पनि हुन सकेन। स्वधा भनेर पितृको तर्पण पनि गर्ने अवस्था रहन छोड्यो। अब अन्न जल परेको भए अन्न उत्पादन हुन्थ्यो, अन्नद्वारा नै पितृको तर्पण, पितृको श्राद्ध, देवतालाई पूजन, हवन आदि कर्म हुन्थ्यो। जल नपर्नाले गर्दा यस्ता प्रकारका कर्म केही पनि भएनन्। त्यसपछि अब त्यस लोकको उपद्रव देखेर, त्यस्तो अवस्था देखेर धर्मलोप हुने भयो भन्ने जानेर यस्ता प्रकारले अब भृगु ऋषि आफ्नो आश्रमबाट समस्त शिष्यहरूलाई लिएर हिमालयतिर लाग्नुभयो। त्यो अवस्था देखेर अब जलवृष्टि हुँदैन, अन्न छैन, कसरी यज्ञ यज्ञादि गर्ने, कसरी देवताको तर्पण गर्ने, अब यस्तो अवस्था भयो भने त धर्म सकिन्छ भन्ने कुरो मनमा विचार गरेर आज भृगु मुनि तपस्या गर्नको लागि वन आफ्ना शिष्यहरूको साथमा हिमालय पर्वततिर लाग्नुभयो। त्यहाँनिर अब कैलाश पर्वतको पश्चिमपट्टि मणिपुर नामले विख्यात भएको एउटा सुनरूपी रत्नको शिलाले भरिएको त ठुलो पहाड थियो। नीलमणि, ठुलो अत्यन्त निलो मणि जस्तो देखिनेवाला, स्वयं भगवान नारायणको पहेँलो वस्त्र पहिर्नु भएको नारायणको स्वरूप जस्तो देखिनेवाला त्यस्तो सुन्दर प्रकारको मणिकूट नाम गरेको पर्वत थियो। मणिकूट नाम गरेको पर्वत, त्यस पर्वत कस्तो थियो भने त्यसको तल्लो तल्लो भागमा चाहिँ स्फटिक जस्तो सेतो थियो, अलि त्योभन्दा माथि बिचमा चाहिँ नीलमणि जस्तो टाकुरा भएको थियो, चारैतिर पहेँलो ऐश्वर्य सेतो आदि मणि आदिले भरिएको त्यो हिमाल कस्तो यति सुन्दर थियो त्यो मणिकूट नाम गरेको पर्वत कि त्यहाँ सुन चाँदी हिरा मोती सबै थोकले टल्किरहेका थिए। त्यस्तो प्रकारको सुन्दर त्यो नीलमणि पर्वतको फेदमाथि त्यो भृगु ऋषि त्यहाँ पुग्न आँट्नुभयो। त्यो टाकुरामा निला निला शिलाहरू थिए। निला निला शिलाहरू भएका फेदमा सुनको मेखला जस्तो भएको त्यस्तो प्रकारको सुन्दर थियो। स्वयं भगवान नारायणले पहेँलो वस्त्र पीताम्बर लगाएर बस्नु भएको जस्तो त्यस्तो प्रकारको स्वरूप थियो। त्यहाँनिर एकदम उज्यालो त्यो पर्वत मानौ कि दोस्रो चन्द्रमा जस्तो त्यो पर्वत थियो। हरित मणि, वैधुर्य मणि, पद्मराग मणि, हिरा मणि आदि समस्त प्रकारका मणिहरू, माणिक्य आदि, बहुमूल्य रत्न आदि यस्तो प्रकारले सबै सबै भरिएको, सबै चिज त्यहाँ टाँसिएको त्यस्तो प्रकारको ठुलो पर्वत थियो। त्यो पर्वतमा अनेक प्रकारका, त्यो पर्वतको वरिपरि अनेक प्रकारका जीव जन्तु वनस्पति आदि सबै सबै थिए। त्यसै स्थानमा श्वास प्रश्वासलाई टम्म रोकेर दुःखलाई जितेर वैरागीहरू त्यसै सुन्दर पर्वतको गुफामा, त्यसै पर्वतको फेदमा रहेका विभिन्न प्रकार धेरै गुफाहरू थिए। त्यसै गुफामा दिन रात निरन्तर रूपमा भगवानको ध्यान गरेर, दिन रात निरन्तर रूपमा भगवानको आराधना गरेर, भगवानको भजन गरेर, भगवानको कीर्तन गरेर, हातमा रुद्राक्ष माला बोकेर भगवानको जप गरेर, आँखा चिम्लेर भगवानको कीर्तन गरेर सिद्ध व्यक्तिहरू यस्तो प्रकारले त्यो राम्रा राम्रा सुन्दर गुफामा त्यहाँ बस्ने गर्दथे। नित्य भगवान महादेवको आराधना गर्दै गर्दै त्यो पर्वतको त्यो सुन्दर प्रकारको त्यो हिमालयको फेदमा यस्तो प्रकारले तपस्या गरेर बस्दथे। त्यहाँ अनेक प्रकारका धेरै प्रकारका फुलहरू थिए। चारैतिर दिशा दिशा धेरै प्रकारका फुलहरू थिए। कतै झरनाहरूको पानी छङछङ झरिरहेको थियो, सुगन्धित पुष्प आदि फुलिरहेका थिए। त्यसैको फेदमा एउटा तलाउ थियो। त्यहाँ विभिन्न प्रकारका हात्ती आदि, हात्तीका बच्चा छावा आदिले, कस्तुरी मृग आदि भए, हरिण आदि भए, विभिन्न प्रकारका वस्तुहरू त्यहाँनिर सुन्दर प्रकारले रमाउँदथे, खेल्दथे। अब त्यहाँ चौरी गाईहरू पनि चरे, विचित्र विचित्रका जन्तुहरू वरिपरि घुम्थे, चखेवा आदि परेवा आदिको त्यो स्वरले त्यो गुन्जायमान रहेको। त्यहाँ राजहाँस आदि थिए, मयुर आदि थिए। सबै सबै देवताहरू, गन्धर्वहरू, अप्सराहरू त्यसै मणिकूट नाम गरेको पर्वतको, त्यही मणिकूट नाम गरेको पर्वतको फेदमा त्यही पर्वतमा तपस्या गर्नका लागि सबै सबै देवता आदि, गन्धर्व आदि, अप्सरा आदि भोग गर्नका लागि, रमाइलो गर्नका लागि त्यसै पर्वतमा त्यहाँ उपस्थित हुँदथे। यसै क्रममा राजा दिलीपले अगाडि प्रश्न गर्दै भन्नुहुन्छ, हे गुरुदेव, सारा सिद्धको आश्रयभूत त्यो पर्वत असाध्यै आश्चर्य लाग्दो रहेछ। यो पर्वत कति अग्लो छ, कस्तो छ, मलाई उत्तर दिनुहोस् भनेर प्रश्न गर्नुभयो। पर्वत त बडो सुन्दर रहेछ, हजुरले भनेको सुन्दैखेरि त्यो पर्वत जुन त्यो मणिकूट नामको पर्वतको बारेमा सुन्दैखेरि मलाई अत्यन्त खुसी लाग्यो। हे गुरुदेव, अब त्यो मणिकूट नामको पर्वत कत्रो छ, कस्तो छ, त्यो कुरो मलाई बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। तब ऋषि भन्नुहुँदछ, हेर त्यो पर्वत 36 योजनको ठुलो रहेको छ, अग्लो रहेको छ, 36 योजन अग्लो रहेको छ, टाकुरामा 10 योजन फराकिलो छ र फेदमा 16 योजन मोटो रहेको छ। त्यस्तो प्रकारको त्यो पर्वत रहेको छ। त्यहाँनिर श्रीखण्ड आँपका वृक्षहरूले शोभिएका देवदारूका रुखहरू रहेका छन्, सल्ला अनेक प्रकारका वृक्षहरूले, मनोरम वृक्षहरूले भरिएका त्यस्ता प्रकारका फल फुल सबै सबै रहेको, जलका झरना आदि पनि रहेका, पानीका कुवा आदि पनि रहेका, तपस्या गर्ने गुफा पनि रहेको, फलफुल सबै थिए। त्यहाँ जाने सबै सबै आनन्द तरिकाले त्यो रहनेवाला त्यस्तो प्रकारको त्यो मणिकूट नाम गरेको पर्वत थियो। त्यहाँनिर अब प्रकारका ल्वाङका वृक्षहरू पनि थिए, ल्वाङका लहराहरू गृहहरूले युक्त भएका फल फुल फुलिरहेका थिए। पर्वतको यति शोभायमान पर्वत थियो कि त्यो पर्वतमा जाने जो कोही पनि त्यहीँनिर आनन्द भएर बसिरहन्थ्यो। यस्तो प्रकारले त्यो सुन्दर पर्वतलाई देखेर जब ती त्यो पर्वतको त्यस्तो प्रकारको सुन्दर देखेर भृगु नामको ऋषि जुन प्रसन्नतापूर्वक आफ्नो शिष्यहरू लिएर जानुभएको थियो, त्यो सुन्दर पर्वत देखेर त्यसै पर्वतमा गएर तपस्या गर्ने विचार गर्नुभयो। ऋषि भृगुले आफ्नो राज्यमा पानी नपरेको कारणले गर्दा कसरी पानी पर्छ भनेर तपस्या गर्नको लागि त्यहाँ जानुभयो र त्यहाँ धेरै कालसम्म ऋषि भृगुले तपस्या गर्नुभयो सुन्दर प्रकारले। त्यही तपस्या गर्ने क्रममा त्यहीँनिर भृगु ऋषिसँग भेट्नको लागि विद्याधर नाम गरेको गन्धर्वको पति र पत्नीहरू आइपुगे र पति र पत्नीले आज भृगु ऋषिसँग प्रश्न गर्दै भन्न आँट्नुभयो, हे ऋषि, हजुरले मलाई सबै कुराको ज्ञान दिनु पर्यो भने यस्तो प्रकारले प्रश्न गर्नुभयो। जङ्गलमा रहेर रहेर रहस्यमूलक यस्तो प्रकारको दिव्य ज्ञान आज विद्याधर नाम गरेको गन्धर्वको दम्पतिलाई, पति पत्नीलाई आज भृगु ऋषिले प्रदान गर्नुभयो। त्यसै कारणले गर्दा त्यही दिव्य कथा म तिमीलाई सुनाउँछु भन्दै भन्दै राजा दिलीपलाई गुरु वशिष्ठले पनि यही कथा प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। आजको यो तेस्रो अध्यायमा यिनी आदि प्रसङ्ग वर्णन गरिएको छ। ऋषि भृगुले कुन स्थानमा गएर तपस्या गरेर भोलिको दिनदेखि विद्याधर नाम गरेको गन्धर्वलाई दिव्य उपदेश दिएको कथा प्रसङ्ग हामीले चौथो अध्यायदेखि चारौँ दिनदेखि सुन्दै सुन्दै अगाडि बढ्नेछौँ। हजुरहरूलाई यो तेस्रो अध्यायसम्मको कथा श्रवण गराए कस्तो लाग्यो? सबै कथा सुन्दै जाँदाखेरि रमाइलो हुँदछन्। एउटा मात्र कथा अध्याय कथा सुन्नु भनेदेखि त्यसको तालमेल बुझिँदैन। अघिल्लो अध्यायको कथा आएर दोस्रोमा जोडिन्छ, दोस्रो तेस्रोमा जोडिँदै जाने भएको कारणले गर्दा यो कथा आदिमै टुङ्गिएको छ तेस्रो अध्याय। अब चौथो अध्यायको कथा सुनेपछि मात्र तेस्रो अध्यायको कथा बुझिन्छ। त्यसै कारणले गर्दाखेरि कथा नछुटाइकन सुन्नुहोला र आफ्ना सम्पूर्ण चिनजानका व्यक्तिहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।